ममता हत्या प्रकरण अझै पनि टुङ्गोमा पुग्न सकेको छैन र ममता हत्या प्रकरणमा फेक आतंकको खतरा भने बढिरहेको छ। र ममता हत्या प्रकरणमा फेक आतंकको खतराले ममता हत्या प्रकरणलाई नै अन्तै मोडी ममता घटना सामसुम पार्न टेवा पुग्ने गरी धमाधम अहिले टिकटकमा भिडियोहरू अपलोड भइरहेका छन्। एकपटक यो टिकटक आइडीलाई हेर्नुहोस्, जसमा 33,800 फलोवर्स र 12 लाख लाइक भएको यस आइडीबाट निरन्तर नरेश बचाउमा भिडियो पोस्ट गरिरहेको सहजै देख्न सकिन्छ। र ममता हत्या प्रकरणमा फेरि एउटा नयाँ ट्विस्ट आएको छ। दोस्रो शङ्कास्पद व्यक्ति भनेर अहिले अर्का दोस्रो व्यक्तिलाई अनुसन्धानको घेरामा तानिएको छ। ती व्यक्ति हुन् नाडिया नाबोरा। नरेशलाई प्रहरीले अनुसन्धानको घेरामा ताने लगत्तै ममताकै नजिकका साथी नाडिया नाबोरालाई अहिले प्रहरीले अनुसन्धानमा तानेको हो। र नाडियाले ममता बेपत्ता भए लगत्तै गो फन्ड मार्फत $20,000 सङ्कलन समेत गरी ममता खोज अभियानलाई सशक्त रूपमा उठाएकी थिइन्। नाडियालाई अनुसन्धानको घेरामा तानिनुका आधारहरू भने यस्ता छन्। आधार नम्बर 1, नरेशको सिक्रेट फेसबुक आइडीमा उनी मात्र एक फ्रेन्ड हुनु र नरेशको सिक्रेट फेसबुक आइडीमा उनी मात्र एक फ्रेन्ड भएको र उनीहरू बीच शङ्कास्पद च्याट भएको हुन सक्ने भन्दै उनलाई प्रहरीले अनुसन्धानमा तानेको बताइएको छ। र अनुसन्धानको केन्द्रमा रहेकी नाडियाले धेरैलाई नरेशको फेसबुक आइडीमा आफू मात्र फ्रेन्ड भएको र ममताको फोटो भएको एकाउन्टबाट फ्रेन्ड रिक्वेस्ट आएपछि मैले ममतालाई सोधेँ र उसले मलाई त्यो मेरो हस्बेन्ड नरेशको आइडी हो, एक्सेप्ट गर भनेपछि मैले एक्सेप्ट गरेको हुँ भन्दै सामाजिक सञ्जाल मार्फत उनले स्पष्ट पारेकी छिन्। तर ममता बेपत्ता भएकै अवस्थामा उनकै कुरालाई सत्य मानिहाल्नुपर्ने आधार भने छैन। आधार नम्बर 2, नेपाली समुदायबाट तर्किने र अमेरिकन साथीहरूसँग मात्र नजिक हुने नाडियाको प्रवृत्ति। नाडियाले जुन आइडीमा नरेशसँग जोडिएकी छिन् उनले सबैलाई त्यो आइडीबाट अनफ्रेन्ड गरेको खुलेको छ। भर्खरै पनि ममता काफ्ले भट्ट खोज्ने अभियानमा उनले त्यो ग्रुपबाट आफ्नो साथी सबैलाई हटाएर उनी मात्र रहेकी छिन्। नाडिया र नरेश भएर ममताको हत्या गरेको हो भन्ने कुरामा यति बेला धेरैजना विश्वस्त छन्, तर नाडिया भने आफू ममता र नरेशको असल मित्र मात्र भएको उनले दाबी गर्दै आइरहेका छन्। आधार नम्बर 3, अदालतमा उनी नजाने र अभियानबाट तर्किने व्यवहार पछिल्लो समय नाडियाले गर्दै आएकी छिन्। पछिल्लो समय नाडिया अदालतमा नजाने र अभियानमा पनि सक्रिय नहुने र अभियानमा आइहाले पनि छिनमा निस्किहाल्ने उनको अस्वाभाविक व्यवहारले नाडिया र नरेश सम्बन्धमा रहेको र देखावट रूपमा आफ्नो बचाउको लागि यस्तो तिगडम गरेको हो भन्ने आशंका बलियो रूपमा पैदा भएको छ। जब ममता काफ्ले जुलाई 31 2024मा हराइन्, प्रारम्भिक अनुसन्धानले ममता काफ्ले अब जीवित नरहेको सम्भावनामा फोकस गर्यो र नरेश भट्टले प्रहरीलाई ममता हराएको खबर तत्काल दिन अस्वीकार गर्नु र अगस्त 5 सम्म कुरेर मात्र रिपोर्ट गर्नु र घटनाको दिन शङ्कास्पद व्यवहार देखाउनुले यी सबै घटनामा उनको संलग्नता रहेको शङ्का गरिएको थियो। तर त्यस समयमा भेटिएका प्रमाणहरू अपर्याप्त थिए। तर पनि ममताको परिवारको चिन्ता र मिडियाको दबावका कारण प्रहरीले उनलाई ममता हराएको भनेर रिपोर्ट दर्ता गरे। त्यसपछि मिडियाले यो घटनालाई हत्या प्रकरण बनाउँदै सनसनी फैलाउन थालेपछि यो घटना एक रहस्यमय अन्तर्राष्ट्रिय खबर बन्न पुग्यो। एकातर्फ शक्तिशाली देशका प्रहरीले महिनौदेखि उच्चतम प्रविधि प्रयोग गरी खोज तलास गर्दा समेत घटनाको टुङ्गो नलाग्नु र ममता भेटाउन नसक्ने गरी नरेशले हत्या गरी शव कहाँ लुकाएको छ या त ममता मरेकै छैनन् भन्ने गम्भीर प्रश्न खडा गरेको छ। यता ममताको सास या त लास भेट्ने कुरा भने अझै उल्झन बन्दै गइरहेको अवस्था छ। प्रहरी र ममताको परिवारले ममताको लास या त सास खोज्न लाखौं प्रयास गरिसकेका छन्। स्कुल, पार्क, जङ्गल र घर सबै सम्भावित स्थानमा खोजी भए पनि कुनै ठोस प्रमाण फेला परेको छैन। हेलिकप्टर परिचालनसम्म गरिएको भए पनि परिणाम शून्य रहेको अवस्था अहिलेको अवस्था छ। यसले गर्दा नरेश भट्टको डिफेन्स टोलीले नरेशमाथि लागेको आरोप हटाउन बल पाउँदै गएको छ। अझै यस्तै उल्झन रहिरहने हो भने ममताको शव फेला नपरे अदालतले नरेशलाई निर्दोष ठहर गरी रिहा गर्ने सम्भावना प्रबल छ र सेप्टेम्बर 16 सम्मको म्यादभित्र ममताको शव नभेटिए नरेशले जेलबाट उन्मुक्ति पाउने स्थिति निश्चित हुनेछ र ममताको परिवारले न्याय पाउने आशा कमजोर हुँदै जानेछ र नरेशमाथि अहिलेसम्मका प्रमाणहरूको सङ्कलनकै आधारमा नरेशलाई जेल हाल्ने हो भने भविष्यमा ममता जीवित भेटिए वा उनका बारेमा नयाँ प्रमाणहरू फेला परे यो मुद्दाले अमेरिकी न्याय प्रणालीमा ठुलो आलोचना निम्त्याउन सक्छ। त्यसैले अहिले ममताको सास या लास भेट्नु अत्यन्तै आवश्यक छ। अदालतले यो मुद्दालाई गति दिन स्पिड ट्रायल प्रक्रियामा लैजाने निर्णय गरिसकेको छ। ममता काफ्लेको शव फेला नपर्दासम्म ममताको परिवारले न्याय पाउन सक्दैन र नरेशले सफाई पाउने सम्भावना भने बलियो हुँदै गएको छ र ममताको खोजी कार्य निष्फल भइरहँदा मिडियामा आएको दबाव र अदालतमा चलिरहेको बहसले ममता काफ्लेको परिवारलाई थप तनावपूर्ण अवस्थामा पुर्याएको छ। अब ममताको वकिलहरूले नरेशको परिवारलाई पनि सोधपुछ गरेर घटनाको सत्य बाहिर ल्याउने प्रयास भने गरिरहेकै छ, तर समय कम हुँदै गइरहेको अवस्था भने स्पष्ट छ। यस मुद्दाको भविष्यले ममता काफ्लेले न्याय पाउने सम्भावनालाई कम गर्दै र अहिलेको अवस्थामा नरेश भट्टको रिहाई नजिक ल्याएको छ। यसकारण ममता काफ्लेको मुद्दामा यति बेला ममताको सास या त लास भेट्नु आवश्यक छ। यदि लास या सास भेटाइएन भने काहीँ न कतै यो घटना एउटा रहस्यमय घटना बनेर बस्नेछ। तर घटना भने झन पेचिलो र उल्झन बन्दै गइरहेको अवस्थामा नरेश भट्टको एकाउन्ट टिकटक आइडीबाट भने नरेश र ममताको सम्बन्धलाई प्रबल देखाउँदै नरेश बचाउको लागि भने एउटा फेक आतङ्क भने फैलाइरहेको अवस्था छ। यसमा पनि प्रहरीको ध्यान पुगिसकेको छ र सत्य तथ्य जे छ त्यो बाहिर अवश्य पनि आउनुपर्छ र ममता काफ्लेले न्याय पाउनुपर्छ। ममता काफ्लेको मुद्दामा यति बेला ममताको सास या त लास भेट्नु आवश्यक छ। यदि लास या सास भेटाइएन भने काहीँ न कतै यो घटना एउटा रहस्यमय घटना बनेर बस्नेछ। तर घटना भने झन पेचिलो र उल्झन बन्दै गइरहेको अवस्थामा नरेश भट्टको एकाउन्ट टिकटक आइडीबाट भने नरेश र ममताको सम्बन्धलाई प्रबल देखाउँदै नरेश बचाउको लागि भने एउटा फेक आतङ्क भने फैलाइरहेको अवस्था छ। यसमा पनि प्रहरीको ध्यान पुगिसकेको छ र सत्य तथ्य जे छ त्यो बाहिर अवश्य पनि आउनुपर्छ र ममता काफ्लेले न्याय पाउनुपर्छ।